नमस्कार, सिपालु किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले ब्रोइलर कुखुराको मासु बिना तेल नै बनाउने तरिका लिएर आएको छु। यो तरिकाले बनाएर खाँदा एकदमै हेल्दी हुन्छ र हाई कोलेस्टेरोल भएको व्यक्तिले पनि यो मासु खान मिल्छ। आउनुहोस् अब सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। यहाँ मैले लिएको छु 4वटा टमाटर, 8-10वटा हरियो खुर्सानी, आधा कागती र अदुवा लसुनको पेस्ट। मैले मासुलाई राम्रोसँग सफा गरेर लिएको छु पखालेर। अब म यहाँ मसिनो गरेर काटेको प्याजलाई राख्छु। मैले दुईवटा ठुलो साइजको प्याजलाई काटेर लिएको छु। अब यहाँ अदुवा लसुनको पेस्ट राख्नुपर्छ। कागतीलाई पनि यहाँ निचोरेर कागतीको रस राख्नुपर्छ। अब चाहिँ यसलाई राम्रोसँग मोल्नुपर्छ। राम्रोसँग मोलिसकेपछि 15 मिनटको लागि चाहिँ यसलाई ढाकेर छोडिदिनुपर्छ। अब यो समयमा म चाहिँ खुर्सानी र टमाटरको पेस्ट बनाउनतिर लाग्छु। यसको लागि मैले ग्यासको हिट अन गरेर कराई तताउनुपर्छ। अब कराई तातिसकेपछि यसमा टमाटर र खुर्सानी राख्ने, 8-10वटा खुर्सानी। खुर्सानी चाहिँ आफ्नो स्वाद अनुसार राख्नुपर्छ। हजुरहरूले बढाउन पनि सक्नुहुन्छ, क्वान्टिटी घटाउन पनि सक्नुहुन्छ। र टमाटरलाई पनि यसमा राखेर राम्रोसँग चलाउने, भुट्ने। यो पाकुन्जेलसम्म चाहिँ हामीले भुट्नुपर्छ। यसरी पाकिसकेपछि हामीले चाहिँ मिक्सी जारमा ग्राइन्ड गर्नुपर्छ। यसको लागि आलु पनि राख्न सकिन्छ मासुमा र घिउसिमी पनि राख्न सकिन्छ। यहाँ हामीले तयार गरेका छौँ काटेको आलु। र अब चिसो कराईमा अघि मोलेर राखेको मासुलाई खन्याउनुपर्छ। त्यसपछि बल्ल ग्यासको हिट अन गर्नुपर्छ। ग्यासको हिटलाई मिडियम फ्लेममा राखौँ र राम्रोसँग यसलाई चलाइदिनुपर्छ। अब यसलाई ढाकेर 5 मिनटसम्म पकाउनुपर्छ। अब फेरि यसलाई राम्रोसँग चलाउनुपर्छ। फेरि पनि 3-4 मिनटको लागि चाहिँ ढाकेर पकाउनुपर्छ। मासुबाट पानी निस्किन थालिसकेको छ। मासुमा कागतीको रस पनि राखेको छ, प्याज राखेको छ। यो प्याजको मासुको पानीले नै यसलाई पुग्छ। यहाँ नुन र बेसार राखिसकिएको छ। यसरी पानी निस्केको छ मासुबाट। यसलाई ढाकेर फेरि 5-7 मिनट जति पकाउनुपर्छ।
ग्यासको हिट मिडियम फ्लेममा छ। यसलाई फेरि राम्रोसँग चलाउने। अघि काटेर राखेको आलु र घिउसिमीलाई पनि यहाँ राख्ने। र फेरि यसलाई छोपेर 4-5 मिनट जति पकाउने। फेरि यसलाई चलाइदिनुपर्छ। यहाँ पानी राखेको छैन, त्यही भएर बेला बेलामा चलाउँदै छोपेर पकाउने। अघि बाँकी रहेको अदुवा लसुनको पेस्ट र खुर्सानी र टमाटरको पेस्टलाई पनि यहाँ राख्नुपर्छ। यसलाई राम्रोसँग चलाउने। यहाँ मरिचको धुलो राख्ने। जिरा धनियाँ पाउडर पनि राख्ने। गरम मसलाको धुलो पनि राख्ने। कश्मीरी रातो धुलो खुर्सानीको घोललाई पनि यहाँ राख्ने र यसलाई राम्रोसँग चलाइदिने। अब यसलाई ढाकेर मिडियम फ्लेममा नै 6-7 मिनट जति पकाउनुपर्छ। यहाँ यस्तो भएको छ है। अब यसमा चाहिँ रसको लागि उमालेको तातो पानी राख्ने। रस चाहिँ आफूलाई कति आवश्यकता पर्छ त्यही अनुसार पानी राख्न सकिन्छ। पानी राखिसकेपछि यसलाई राम्रोसँग चलाइदिने र यसलाई ढाकेर 5 मिनट हाई फ्लेममा उम्लिन दिने। लगभग मासु पाकिसक्यो। यसलाई अब ग्यासको हिट पनि बन्द गर्दा हुन्छ, किनकि यो तयार भइसक्यो। हेर्नुहोस् त, यस्तो देखिन्छ। यो तरिकाले बनाएको मासु, यो बिना तेल बनाएको ब्रोइलर कुखुराको मासु, जुन चाहिँ एकदमै हेल्दी हुन्छ र हाई कोलेस्टेरोल भएकोले पनि खान मिल्छ। ल हेर्नुहोस् त, देख्दा पनि राम्रो देखिएको छ, खानालाई पनि स्वादिष्ट हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।